अस्मिता भ्याउँदैन हेर, मन्दिरभित्र पनि छिरेको छैनौँ साथीहरू, बाहिरै हेर्नु त लाइन। कति भनेको त फ्ल्याट चप्पल ल्याऊ, त्यहाँ दिदीले दिनु पनि भयो प्लास्टिकमा प्याक गरेर, होइन होस् विजय। भिडियो हेर्थेँ मात्रै, ए हात न ल ल ल ल तिमी गर त, ल आँखा चिम ल। ए कहाँ भित्तामा गयो। हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। साथीहरू डे 3 काठमाडौँको आज तेस्रो दिन। हामी अब अहिले फर्किँदैछौँ। अब आजको यहाँ होटेलको लास्ट, फेरि फर्किनेवाला छैनौँ यो होटेलमा, अब अर्को ठाउँ बसाइ हुनेछ। आज पनि हामी बस्नेछौँ गाइस। सो यो होटेल थियो हामी बस्ने ठाउँ। गलियो सामान चाहिँ ठुलो बोकेको छु नि साइकलको गाइस। अनि अब चाहिँ पशुपतिनाथ हिँडेको, त्यहाँबाट चाहिँ अङ्कलकोमा जान्छु, घुम्छु। अनि खै अब कता कता हुन्छ आज। फेरि हामी काठमाडौँबाट निस्किँदाखेरि चाहिँ, यहाँबाट निस्किँदाखेरि चाहिँ जहिले टुङ्गो हुँदैन क्या गाइस। गयो यार बुढे। ल हामी पशुपति आयौँ साथीहरू। आज पशुपति बिहान बिहान मर्निङ दर्शन। ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ, हुन्छ। अब हामी चाहिँ पशुपतिनाथतिर जाँदैछौँ। यहाँ त यस्तै हो। बाबु कतिचोटि आएको यहाँ तिमी? आइसकेको है। हामी चाहिँ अर्को बाटोबाट गएको छौँ, अर्को बाटोबाट। कति कति छ हो बाटो चाहिँ धेरै छ है।
हामी कताबाट त्यो पूजाको सामान किन्ने कि नकिन्ने?
पूजा सामान किन्नुपर्छ, 50 रुपियाँबाट सामान किन्नु। ए यताको बाटो आएछौँ, तलबाट हो, जाऊँ न तलैबाट छिरौँ न त, मेन गेटबाट हुन्छ डाइरेक्ट होइन।
कि तलबाट? जहाँबाट छिर्दा नि हुन्छ।
आज फेरि लास्ट श्रावण, हामी अस्ति आउँदा यति भिड थिएन हो अस्ति। के भयो, बाँदर छ है बिस्तारै, यहाँ त बाँदरै बाँदर छ।
चलायो भने नि अगाडि खानेकुरा देखायो भने मात्रै केही गर्छ, नत्र केही गर्दैन।
यिनीहरूले जबरजस्ती पनि तान्छन्। साथीहरू लाइन हेर्नुहोस् त तपाईँ, अस्मिता भ्याउँदैन हेर, मन्दिरभित्र पनि छिरेको छैनौँ साथीहरू, बाहिरै हेर्नु त लाइन। आज लास्ट श्रावण हो क्या, त्यही भएर आमामामा यसरी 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 अनि भित्र हो। कुन ठाउँ? त्यो गेट हो मान्छे, त्यो गेट क्या। म भित्र मोबाइल लानु दिँदैन, भित्र क्यामेरा अन गर्न दिँदैन नि। उहाँदेखि यसरी आएर यसरी लाइन हेर्नु त गाइस, अनि यसरी गेटभित्र छिर्ने हो। ए कसले पानी छिट उछेट्यो?
इन्डियनहरूको हुन्छ कि?
अँ सही भन्यो भाइ। यताबाट जाऊँ। ऊ हेऱ्यो अगाडि फोटो खिच्ने। आमामामा आज भिड। ओहो हो, अस्ति मैले भिडियो बनाएको थिएँ नि यही कार्पेटमा हिँडेर, यहीँ ठ्याक्कै यहीँनिर। एक्लै कहाँ थियो, बाबा थिएन मसँग। अब अहिले ल्याएँ नि त, फेरि 15 दिनमै ल्याएँ कि घुमाउन। आबुई गाइस भिड। अब जसो तसो खालि त्यहाँसम्म छिरौँ, त्यहाँबाट निस्किहालौँ अनि।
त्यो माथिको मन्दिरमा चाहिँ
अँ जाऊँ न। गुहेश्वरी बाबु यतैबाट हो?
गुहेश्वरी अलिक उताबाट जानुपर्छ।
ए
तर यता भित्र
ब्याक सेक्सनमा मैले राख्नु। यहाँ पनि लाइन रहेछ, यता पनि लाइनै हो गाइस। ल अब यहाँबाट भित्र साथीहरू क्यामेरा अफ गर्नुपर्छ है। सो यहाँ चाहिँ लास्ट हो, भिडियो बनाइरहेको छु अहिले। ट्याक्सीले गर्दा मेरो पनि टाउको घुमिरहेको छ हौ। ओ यता एरिया त म पनि आएको थिइनँ। छैन, हिँड हिँड हिँड।
हामी दर्शन गरिसक्यौँ साथीहरू। अब चप्पल जुत्ता लाएर एकछिन बागमतीतिर घुमेर अनि त्यसपछि फेरि कता जाने अझै पनि थाहा छैन, घुमिरहन्छौँ। पहिला नास्ता गर्छौँ, भोक लागिसक्यो। हामी चाहिँ अब नास्ता खाना आएको साथीहरू। मलाई चाहिँ चिउरा खान मन थियो कि, पुडी पुडी चिउरा छैन यता। थुक्पा, चाउमिन थुक्पा छैन। हामी तराईको मान्छे खालि चाउमिन थुक्पा खोज्छौँ, यहाँ यस्तो हुँदैन, सेलरोटी यस्तो यस्तो पाइन्छ। हाम्रो खाजा आइसक्यो गाइस, नास्ता पुडी तरकारी। बाबु यहाँ चिउरा खासै दिँदैन नि क्या, म त चिउरा खोजिरहेको थिएँ। थिएन होला यहाँ त। ओ हो हो हो। म मगाइदिन्छु ल एक प्लेट। खाजा खानुपर्छ नास्ता। हामी अहिले टपमा छौँ साथीहरू, गुहेश्वरीतिर जान लागेको। यहाँ देख्न सक्नुहुन्छ हजुरले, यतातिर चाहिँ हामी बागमती खोलातिर छौँ। यहाँ मान्छेहरू जलाउने ठाउँ आर्यघाट जस्तो भइहाल्यो बागमती खोलामा।
मान्छे पनि कति मऱ्यो।
यहाँ बाँदर हेर्नु न साथीहरू, डर पनि लागिरहेको छ यसरी बनाउँछु भने कुन बेला हातबाट छेनेर चाहिँ उहाँ भाग्छन् भनेर। उहाँ हामी पशुपतिनाथ दर्शन गरेर आइसक्यौँ नि त। यता पनि मान्छे जलाइरहेछ गाइस, यता मान्छे जलाउने ठाउँ, यता नुहाउने ठाउँ है, यता नुहाउँछन् मान्छेहरूको।
हामी हिमाचलको बुढी खोलामा जाउँ।
बाप्रे, उता
त जलेर जाने हो।
यो पहाडहरू त ढुङ्गै ढुङ्गा रहेछ नि यतातिर। आम्मामा।
त्यो दाउरा पम्लिँदो रहेछ होइन,
कहाँ दाउरा पम्लिँदो रहेछ?
मान्छे मर्ने ठाउँ। हानामा कति यत्रो माथि हुन्छ,
साँच्चै।
यतिमा डढ्छ मान्छे,
होला, किनभने यहाँ
अग्लो धेरै बनाइदिँदैनन् हाम्रोतिर, कति यात्रो बनाइदिन्छन्।
यतिमा मान्छे डढ्छ।
यहाँ एक ठाउँ त पार्किङ गरेको यस्तो ठुलो
यति डढ्छ।
यहाँ हो त्यो।
उसलाई कति भनेको त फ्ल्याट चप्पल ल्याऊ, त्यहाँ दिदीले दिनु पनि भयो प्लास्टिकमा प्याक गरेर। होइन होस् विजय। ए यो पो हो, भिडियो हेर्थेँ मात्रै। ए हात न ल ल ल ल तिमी गर त।
यो भेट सक्यो। खै भाइ हट त। म गर्छु।
लाउ आँखा चिम्ले नि है। गयो गयो, छिरो छिरो, लु नो चिटिङ। ल ओके, ल ल भयो।
के हुन्छ?
आऊ त हात
हात नमस्ते र आँखा चिम्लेर के त्यही बाटो आँखा चिम्लेर हात
हेर्ने होइन नि फेरि, नो चिटिङ।
आँखा चिम्लेर
यही गर के हुन्छ, मनत पुरा हुन्छ।
जाने जति गइहाल्नु न। होइन, यतै उता जाने चाहिँ उता गइहाल्नु।
ल आँखा चिम्ल।
ल
ए कहाँ भित्तामा गयो, भित्तैमा गएको रहेछ। अब म गर्छु ल।
आँखा चिम्मा हुनु पर्यो, चिम्मा हुनु पर्यो। गयो गयो गयो, अलिकतिले।
भएन एन्जिला।
ल सेकेन्ड ट्राई नै गर्न चाहिँ मिल्छ है।
यसरी जानु।
ल आँखा चिम्मा है।
ओ
ठ्याक्कै ठ्याक्कै यो लु, अलिकति अलिकति अलिकतिले।
हामी गुहेश्वरीतिर आयौँ गाइस।
हात देखाउँछु ल, हात देखाउँ,
हजुर पर्दैन, हामी चाहिँ गुहेश्वरी मन्दिरतिर घुम्न आएका छौँ।
हात देखाउँ।
फेरि के भन्नु, डर लाग्छ मन।
यहाँको खासियतहरू के खै, कहाँ चाहिँ कसरी लेखेको हुनुपर्ने क्या? यो गुहेश्वरी होइन बाबु?
म हेरिदिन्छु, तपाईँ एक दिन मर्नुहुन्छ, तपाईँ पैसा कमाउनुहुन्छ, तपाईँ राम्री हुनुहुन्छ, सक्यो हात पर्दैन।
ए त थाहा नै छ। यता त्यो सरसफाइ चाहिँ कसले गर्छ?
यहाँ त सुटिङहरू पनि भएको छ हौ।
त्यो
त्यो कसले देला धन भन्ने गाना यतै सुट भएको छ क्या?
पशुपति प्रसादको पनि मेन यतैतिर भएको, उता पशुपतितिर चाहिँ धेरै हुन नपाएर यतैतिर भएको। गोबर छ है उता, ध्यानपुर छ।
ओ गाइस, हामी अहिले अब ठ्याक्कै यतातिर एयरपोर्टतिर छौँ। गुहेश्वरीको पछाडि एयरपोर्ट छ नि त। हामी अब यो यतातिर घुम्न आएको। अब यहाँबाट फर्किनु जाऊँ अस्मिता, भयो यहाँ पनि कति बस्ने यहाँ, जाऊँ न अब घुम्न त मजा आउँछ है साथीहरू, तर मजा आउँछ साथीहरूसँग पनि आउनु भयो भने त खतरा यहाँ त।
एकछिन बस्नु।
कता होइन, उतै रोड जाने।
साथीहरू हामी अब चिसो खाएर। एन्जेला गइसक्यो त। खै बाबु कुन हो रातो का त्यो? ए ल इन ड्राइभ गाडी कति छन् हौ यहाँ? खै एन्जेला, अनि बाइक कसलाई गरिदिएको त?
गाडीबाट मलाई बाइक आएको,
ए म त भन्छु कसलाई बाई गरिदिएको। एक्चुली त्यो बाई होइन, हाई भनेको अस्मिता। ल हिँड। घाम कति सर्यो, आज मात्रै गर्मी लाग्यो मलाई काठमाडौँमा। हजुर के भन्नु त? खाने केही भोक लाग्यो? अनि त्यहाँ भन्नु पर्दैन त, होटेलबाट निस्केर अनि भन्छ भोक लाग्यो। ए त्यहाँ आइसक्यो ल।
यही हो।
अँ यही हो, त्यही छुट्यो। ल जाऊ, ल हिँड्नु। कस्तो गर्मी भयो। खोल अस्मिता झ्याल, गर्मी भयो।
कसरी
त्यो थिच न। अँ
नेल छ कि
निकाल निकाल। ओ फेरि टाउको दुख्ने भयो मलाई, ट्याक्सी चढ्ने बित्तिकै टाउको दुख्ने भयो। ल साथीहरू, अब फाइनली एउटा अस्मिताको यो ड्रेस सुट गर्नुपर्ने छ। यो सुट गरिसकेपछि हामी यहाँबाट अब सिधै निस्किन्छौँ माछा पोखरी। यो ड्रेस चाहिँ हाम्रो एउटा कलेक्सनबाट चाहिँ सुट गरिदिनु भन्नुभएको थियो। सो अब यस्तो पानी परिरहेछ, घुम्न त जानु हुन्थ्यो, पानी परिरहेछ बाहिर, अब कसरी जानु? अहिले पनि छिपछिप छिपछिप परिरहेछ। यहाँ पानी डेली पर्छ है
पर्छ, पऱ्यो भने
हाम्रोतिर त। हेर्नु पानी नपरेर गर्मी, बाफ्रे।
हाम्रो 3 दिन नजिक
हाम्रोतिर त पानी नै पर्दैन साथीहरू, यतातिर त पानी परेर बाटोभरि पानी जमेर। ल लाग्यौँ है, ल बाई बाई।
बाई बाई, हामी सब्सक्राइब बाई।
हस् बाई, ल बाई बाई। हजुर हुन्छ हुन्छ ल। यति दिन
एकदमै खुसी र रमाइलो लाग्यो तपाईँहरूसँग यो 2 दिन भए पनि बिताएकोमा।
कस्तो फ्यामिली जस्तै लागिरहेछ,
एकदमै फ्यामिली भयो भन्नु।
बिछोडको बेला नराम्रो लागिरहेछ है। ल ओके बाई बाई, बाई बाई, ल ल बाई।
टेक केयर, राम्रोसँगले जानु होला।
ल हजुर राम्रोसँग बस्नु होला, भयो भने यसो इटरी विराटनगर ब्रान्च मौका मिल्यो भने घुम्नै आउनु होला नि।
हस्, फेरि पनि भेट होला।
पक्कै पनि विदेशमा मान्छे त भेट्छ, हामी नेपालमै छौँ।
चस्मा झरिसक्यो,
झर्दैन झर्दैन। अझै अझै जाउँ, अझै जाउँ न त अझै। ल गाइस, अब गाडी चढेर कान्तिपुर मलतिर हामी हिँडेको अब माछा पोखरी। केही बिर्सेनौ नि? ए बिर्स्यो भने केही छैन, नजिकै छौँ। साथीहरू आज फेरि म अङ्कलकोमा घर आएँ। 15 दिन अगाडि जुन काठमाडौँ आएको थिएँ नि म, ठ्याक्कै फेरि त्यही घर आएँ अङ्कलको घर। अस्मिता चाहिँ अगाडि आइसकेकी छ, अस्मिता चाहिँ अगाडि नै छ गाइस। यहाँ पनि भाडामा हो, यतातिर रेन्ट राखिदिनु भएको छ अङ्कलले। त्यो चाहिँ कसो? अस्मिता, ओइ अस्मिता खोल न। ए खोलिसकेँ ल।
एक्लै आएको?
आउँदै हुनुहुन्छ आन्टीलाई लिएर। यस्तो हो कि गाइस, अङ्कलको घरमा अङ्कल आन्टी बिजनेस गर्नुहुन्छ क्या, कपडा पसल। अनि एउटै गाडी, अनि उहाँको छोरा भाइ चाहिँ अहिले जिममा छ क्या, अनि त्यही भएर।
के भएको हिँड्दै एक्लै?
होइन आधी बाटो हिँड्दै आउँदै थियौँ म र आन्टी, अनि अङ्कल लिन जानुभयो, अनि बाटोमा त ट्राफिक हुन्छ नि त, तिरबल्नु हुँदैन, मिल्दैन। भोक लाग्यो?
छैन।
छैन। गल्यो हौ अस्मिता। साथीहरू हामी अहिले यहाँ छौँ अङ्कलकोमा होइन। अस्मिताले ड्रेस चेन्ज गरिसक्यो, मैले चाहिँ ड्रेस चेन्ज गरेको छैन। हजुर अब तलै जाने अङ्कल? होइन अब तलै आउँदैछौँ। ल जाऊँ, भयो मन पुग्यो नि।
दिउँसो
अब दिउँसो त भोलि बिहान हेर्नु नि, उता पाहाड छ।
बिहान त खालि त्यो बिजुली मात्र।
अब तलै जाने अङ्कल। आहा, चिसो छ चिसो यहाँ त। जाउँ तल हिँड, हिँड्नुहोस् हजुर। अँ, यहाँ पूजा कोठा हो। अँ।
निभाइदियो अरे।
ए, निभाइदिनु ल। हेर्नुहोस् साथीहरू, काठमाडौँमा चाहिँ आफ्नो मान्छे भयो भने चाहिँ धेरै सजिलो है, आउने बित्तिकै स्वाट्ट आउन पाइन्छ। तर केही छैन, पैसावालाहरूको लागि त झन् सजिलो, आउने बित्तिकै अनलाइन बुक गर होटेल। हजुर कहाँ थियो अस्मिता? त्यो अङ्कलले कहाँ थिच्नुभयो? ए, फेरि उसको दिमाग चाहिँ के खालको तेज, एकचोटि हेरेपछि थाहा पाइहाल्छ। म चाहिँ अहिले भोकाइहालेको थिएँ, कहाँ छ कहाँ छ भने बखलाइहालेको थिएँ। मजा आइरहेछ नि काठमाडौँमा?
घरै जान मन लाग्छ।
घर जान मन लाग्यो? ए भगवान्, के खालको रहेछस् बुढी तिमी, कस्तो खालको मेरो बुढी यार, बुढासँग टाइम स्पेन्ड गर्न छोडेर के बोर लाग्यो अरे। बाइद अस्मिताको चाहिँ पहिलो थियो है अस्मिता।
ल कतै।